इमिडिएट रिजल्ट के हुन्छ र लङ टर्ममा रिजल्ट के हुन्छ, यसलाई हामीले केन्द्रमा राखेर हामीले द क्वेस्ट प्रोग्रामलाई क्युरेट गरेका छौँ। यो मन्थली प्रोग्राम गर्ने हो र स्पेसली आज हाम्रो विद्यार्थी भाइ बहिनीहरूको निम्ति हाम्रो अफिसर्सहरू, they are the achievers, civil सर्भिसमा एचिभ गरेर अहिले स्टेटलाई अनि देशलाई उहाँहरूले सर्भिस दिइरहनु भएको हाम्रो एचिभर्सहरू हुनुहुन्छ। आईएएस, आईपीएस, आईएफएस अनि एससीएसबाट हामीले चारजना एचिभर्सहरूलाई हामीले रिक्वेस्ट गरेर उहाँहरूले पनि एकदम सर्ट नोटिसमा, it's just been one week होला, उहाँहरूलाई हामीले रिक्वेस्ट गरेको, उहाँहरूले मानिदिनु भयो। र द क्वेस्ट टिमको तर्फबाट तपाईँहरू सबैजनालाई म स्वागत जनाउन चाहन्छु। हामीले यो प्रोग्राम गर्नुको उद्देश्य यति मात्र हो कि आज जति पनि हाम्रोमा कमी कमजोरीहरू छ, त्यो विषयमा थाहा लाग्नको निम्ति त्यो विषयमा डिस्कसन हुन जरुरी हुन्छ। हामीले फर्स्ट एपिसोड बिजनेस अनि अन्टरप्रेनरसिपमा गऱ्यौँ, किन भन्दा अहिलेको समय भनेको अन्टरप्रेनर्सहरूको समय हो र जसले इनोभेट गर्न सक्छ, जसले नयाँ तरिकाले बिजनेस गर्न सक्छ, उहाँहरूको निम्ति अहिलेको समय हो। र हामी विभिन्न सब्जेक्टमा, हामीले धेरैवटा सब्जेक्टहरू हामीले लामो पन्नामा लेखेर राखेका छौँ। यो सेकेन्ड सब्जेक्ट मात्र हामी विभिन्नमा गर्न चाहन्छौँ र यो नेक्स्ट 5 इयर्ससम्म, जबसम्म म मेम्बर अफ पार्लियामेन्टको अफिसमा छु, यो प्रोग्रामलाई हामी गर्नेछौँ र विभिन्न सब्जेक्टहरूमा गर्नेछौँ। र आज भने स्पेसली सिभिल सर्भिसेसको विषयमा हाम्रो एचिभर्सहरूले कस्तो प्रकारले एचिभ गर्नुभयो। सपना सबैको हुन्छ नि, मैले पहिलाको अस्तिको फर्स्ट एपिसोडमा पनि भने, मेरो पनि त सपना थियो। यहाँ हाम्रो साथीहरू जो जो हुनुहुन्छ, धेरैजनाको थियो होला सिभिल सर्भेन्ट बन्ने, तर हामी चाहिँ बन्न सकेनौँ नि। हामी बन्न सकेनौँ किनभने काहीँ न काहीँ हामी या त त्यो करियर विषयमा हामी सिरियस बनेनौँ, या त फेरि हाम्रोमा त्यो कमिटमेन्टको कमी रह्यो, या त फेरि हामीले कन्सिस्टेन्सी दिन सकेनौँ। के चाहिँ भयो त? र आज उहाँहरू चाहिँ सिभिल सर्भिसमा एचिभ गरेर बस्नु भएको छ, हामीले किन एचिभ गर्न सकेनौँ? यो विषयमा आज उहाँहरूबाट हामीले सुनेर उहाँहरूले कति दुःख गर्नुभयो, कस्तो स्ट्राटेजीले उहाँहरूले पढाइ गर्नुभयो, कुन कुन सब्जेक्ट उहाँहरूले छान्नुभयो, अनि बिचबिचमा हुन्छ नि, सबै करियरमा हुन्छ, कोही बेला हरेस लाग्छ नि, कोही बेला छोडिदिउँ कि क्या हो, यो लास्ट एटेम्प्ट दिन्छु भन्ने पनि भयो कि भएन। यो विषयहरू सबैमा हामी उहाँहरूबाट सुन्ने र मोटिभेट हुने, विशेष गरी विद्यार्थी भाइ बहिनीहरू आज यहाँ हुनुहुन्छ। मलाई आशा छ कि कोही पनि यहाँनिर कसैको करले आएको छैन होला भन्ने मैले ठुलो आशा गरेको छु। र यदि आएको छ भने पनि तपाईँहरू बसेर सुन्नुहोस्, किनकि यो एपिसोड तपाईँहरूलाई धेरै काम लाग्नेवाला छ। कुन कुन कुरामा काम लाग्नेवाला छ? फर्स्ट कुरा, यदि तपाईँहरू सिभिल सर्भिसमा जान चाहनुहुन्छ भने तपाईँहरू जान सक्छ कि सक्दैन, त्यो डिसिजन गर्नुमा फर्स्ट काम लाग्नेवाला छ। र आजको एपिसोडको बादमा हाम्रो विद्यार्थी भाइ बहिनीहरू फर्केर गएर होइन, सिभिल सर्भिसमै म जान्छु भन्ने एउटा इन्सपिरेसन तपाईँहरूमा आउन सक्छ, यसको सम्भावना छ। र यही सम्भावनाको निम्ति आजको हामीले एपिसोड पनि हामीले क्युरेट गरेका छौँ। र विद्यार्थी भाइ बहिनीहरू सबैजना यहाँ बसेर हाम्रो एचिभर्सहरूको, यसलाई के भन्ने, अब उहाँहरूले गरेको जुन एचिभमेन्ट छ त्यो विषयमा तपाईँहरूले सुन्ने, बुझ्ने अनि आफ्नो जीवनमा उहाँहरूले दिएको इन्सपिरेसनलाई आफ्नो एनर्जी बनाएर अघि बढ्ने हाम्रो भाइ बहिनीहरूलाई म आह्वान गर्न चाहन्छु। र सबै विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न स्कुलहरूबाट पनि हुनुहुन्छ, तपाईँहरूलाई पनि म स्वागत जनाउन चाहन्छु। र द क्वेस्ट इनिसिएटिभ हामीले सुरु गरेपछि अब यो दुईटा सब्जेक्टमा भयो, हामी नेक्स्ट अर्कै सब्जेक्टमा गर्छौँ र आउँदो दिनमा हामी ठुल्ठुलो सब्जेक्टमा पनि गर्ने हामीले सोचेका छौँ, जसमा हामी रिसोर्स पर्सन्सहरू एउटा राम्रो, जुन चाहिँ अब सिक्किममा नभएको हामीले बाहिरबाट ल्याउने है, यसलाई बाहिर नभनौँ, अब अलिक राम्रो इन्स्टिट्युसन्सबाट ल्याउने, जुन चाहिँ स्पेसलाइज्ड इन्स्टिट्युसन्सहरू छ या त फेरि स्पेसलाइज्ड पर्सनालिटिजहरू जहाँ जहाँ पनि हुनुहुन्छ त्यहाँबाट पनि ल्याउने हामीले सोचेका छौँ। र आउँदो भविष्यमा हामी एउटा स्पेसल प्रोग्राम हामी आर्टिफिसियल इन्टेलिजेन्सको निम्ति पनि हामी गर्दैछौँ, जसमा हाम्रो भाइ बहिनीहरूले पनि सहभागिता जनाइदिने, तर त्यसलाई क्युरेट गर्नुमा हामीलाई अलिकति टाइम लाग्छ होला। तर यति विश्वास हामी तपाईँहरूलाई दिलाउँछौँ कि तपाईँहरूलाई इन्सपायर गर्नको निम्ति द क्वेस्ट टिम हमेसा तपाईँहरूको साथमा छ।
र तपाईँहरूले हामीलाई साथ दिनुपर्ने भनेको चाहिँ आएर बसिदिनु पर्यो, सुनिदिनु पर्यो, इन्सपायर भइदिनु पर्यो। अनि यो प्रोग्राममा चाहिँ चिया र बिस्किट मात्रै पाइन्छ, त्यतिमै चाहिँ मन बुझाएर स्टुडेन्ट भाइ बहिनीहरूले जाँदाखेरि चाहिँ पेट खाली, दिमाग भरेर गइदिनु पर्यो। र यो चाहिँ मेरो तपाईँहरूलाई रिक्वेस्ट हो। र आज we have our achievers. म धेरै समय नलिने अनि म माफी माग्न चाहन्छु, म अलिकति हाफ एन आवर ढिलो भएँ, किनभने म बुर्तुक कलेजमा यस्तै रिसर्चको प्रोग्राममा म थिएँ। म उहाँहरूसँग पनि यस्तै प्रोग्राममा इन्भल्भ भएर आएको हो। र I think मैले बेसी बोलिरहनु पर्दैन। क्वेस्टको हरेक एपिसोडमा फर्स्टमा मै बोल्ने हो। अनि 5 वर्षमा 10 पल्ट जस्तो त हामी यहीँ अहिले बसेकै नानीहरूसँग पक्कै भेट्ने नै हो। त्यसले गर्दा समय बर्बाद नगर्ने, हाम्रो एचिभर्सहरूको स्टोरीलाई हामी सुन्ने अनि इन्सपायर हुने। Thank you so much.